नमस्कार। 2076 साल कन्या राशिका व्यक्तिहरूका लागि कस्तो छ त, आउनुहोस् जानौँ। 2076 सालको पूर्वार्ध कन्या राशिका व्यक्तिहरूका लागि चतुर्थ स्थानको बृहस्पति, चतुर्थ शनि अनि चतुर्थ केतुको योग बन्ने देखिन्छ। चतुर्थ बृहस्पतिले तपाईँको मानसिक सुखमा अनुकूलता देखिन्छ। पूर्वार्धमा तपाईँले घर घडेरी गाडी केही जोड्न सक्ने अवस्थाहरू देखिन्छ। जेठ 8 गतेसम्मको समय तपाईँको चतुर्थ बृहस्पतिले केही अनुकूलता देखिन्छ। जेठ 8 गतेदेखि कार्तिक 12 सम्म तृतीय स्थानमा जुन पराक्रम स्थानमा भ्रमणशील बृहस्पति वक्री भएर भ्रमणशील गर्नुभएछ, यो पनि तपाईँको लागि अनुकूलै समय देखिन्छ। तपाईँले दाजुभाइसँगको सम्बन्धमा सकारात्मक प्रभाव देख्नुहुनेछ। तपाईँको लेखनकला साहित्यप्रतिको रुचि बढ्नेछ। बृहस्पति अनुकूल हुँदा तपाईँले विदेश यात्राको अवस्थाहरू पनि देख्नुहुन्छ। तपाईँको लागि भाग्यस्थानको पूर्ण दृष्टि। बृहस्पतिले पञ्चम दृष्टि सन्तान भाव तपाईँको विवाह भावलाई पार्ने भएकोले वैवाहिक सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। श्रीमान श्रीमतीमा सुमधुर सम्बन्धहरू बढ्नेछन्। भाग्यस्थानमा बृहस्पतिको दृष्टि निकै अनुकूल देखिनुहुन्छ। तपाईँको भाग्योदय विदेश यात्राको अवस्थाहरू पनि देखिन्छ। त्यस्तै लाभस्थानमा बृहस्पतिको दृष्टि हुँदा तपाईँले उच्च लाभ गर्ने अवसरहरू पनि जुट्नेछ। तपाईँको लागि कार्तिक 12 सम्मको समय निकै उचित देखिन्छ। कार्तिक 12-13 गतेबाट भने पुनः बृहस्पति ग्रह चैत्र 4 गतेसम्म धनुराशिमा चतुर्थ स्थानमा तपाईँको भ्रमणशील देखिनुहुन्छ। तपाईँको लागि शनिसँगको बृहस्पति केही सात्विक योग बने पनि चतुर्थ भावमा शनिसँग केतु पनि बन्ने भएकोले तपाईँलाई केही प्रतिकूलता, स्वास्थ्य सम्बन्धी समस्या, छाती सम्बन्धी रोगहरूको व्याख्या गरेको छ। साथी छातीको रोगलाई अलिकता विचार गर्नुहोला यो वर्ष। राहुको दृष्टि चतुर्थ भावमा पूर्ण दृष्टि परेकोले तपाईँको आमाको स्वास्थ्यमा तपाईँले खर्च गर्नुपर्ने, परिवारका स्वास्थ्यमा खर्च गर्नुपर्ने वातावरण बन्ने देखिन्छ। शनि ग्रहको फल हेर्दा फागुन 4 गतेसम्म तपाईँको चतुर्थ भावबाट भ्रमणशील शनि आमाको स्वास्थ्यमा तपाईँले अलिक चिन्तित हुनुपर्ने देखिन्छ। शनि ग्रहको विशेष फल छैटौँ स्थानमा पर्ने भएकोले शत्रु वृद्धि हुनेछन्, मानसिक चिन्तामा बढोत्तरी हुनेछ। त्यस्तै शनिको सप्तम दृष्टि कर्मस्थानमा पर्ने भएकोले कर्ममा तपाईँले त्यति उपलब्धि पाउनुहुने छैन। अब्जस खप्नुपर्ने देखिन्छ कर्मक्षेत्रमा, यो अब्जस रहि नै रहनेछ। दशम भावमा बसेका राहुले तपाईँलाई आफ्नै काम गर्ने सोच पलाउनेछ। यो वर्ष तपाईँले आफ्नै काम गर्नुहुन्छ भने निकै शुभ फलदायी हुने देखिन्छ। अर्काको कर्ममा तपाईँले जस पाउन सक्ने अवस्था देखिँदैन नोकरीका लागि। त्यस्तै शनिको दशम दृष्टि शिरमा पर्ने भएकोले तपाईँलाई केही मानसिक तनावबाट गुज्रिनु पर्ने पनि देखिन्छ फागुन 4 सम्मको समय। फागुन 4 पछाडि तपाईँको शनिश्चर पञ्चम भावमा भ्रमण गर्ने भएकोले सन्तान सुख प्राप्त गर्नुहुनेछ। तपाईँको आफ्नै पढाइको सुख पनि प्राप्त गर्नुहुने देखिन्छ। पढाइमा अगाडि बढ्दै हुनुहुन्छ, उच्च शिक्षाका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको लागि फागुन 4 पछाडिको समय निकै अनुकूल हुने देखिन्छ। प्रतिस्पर्धामा जित तपाईँको अवश्य देखिन्छ। प्रतिस्पर्धाको मालिक शनि पञ्चम भावमा बस्नुभएको छ। पेट सम्बन्धी विकारलाई पनि नकार्न सकिन्न, यसलाई विचार गर्नुहोला। शनि ग्रहको वक्री फल वैशाखको 13 गतेबाट भाद्र 30 सम्म पर्ने भएकोले यो वक्री समय तपाईँको लागि अलिक प्रतिकूल देखिन्छ। यो वक्री शनि चल्दा आमाको स्वास्थ्यमा विचार गर्नुहोला। विशेष गरी आमाको स्वास्थ्यले निकै कष्ट उठाउनु पर्नेछ अथवा परिवारको स्वास्थ्यमा निकै खर्च गर्नुपर्ने वातावरण तपाईँको लागि देखिन्छ। राहुको फल हेर्दा वर्षभरि नै कर्मभावबाट भ्रमणशील राहुको फल उच्च राहु भएकाले तपाईँलाई आफ्नै काम गर्ने सोचहरू यो वर्ष निकै राम्रो देखिन्छ। काममा कर्मक्षेत्रमा नेतृत्वदायी भूमिका निभाउनु पर्नेछ। निकै राम्रो फल छ राहुको तपाईँको लागि। फागुन 4 सम्म अढैया शनि साथीको अढैया शनिको दशा पनि चल्ने भएकोले अढैया शनिको प्रभावले गर्दा मानसिक चिन्ता, रोग, शोक, यसमा यी कुराहरूमा तपाईँलाई केही कमजोरी देखिन्छ। तपाईँलाई झुट्टा आरोप पनि लाग्न सक्छ। अलिकता तपाईँको जन्मशनि कमजोर छ भने तपाईँले शनिको दान गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। शनिको वैदिक जप ओम सम शनीश्वराय नमः, ओम सन्नो देवीरविष्टय आपो भवन्तु पितै संयोर विश्रबन्धुनः, यो मन्त्र जाप गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि अढैया शनिको दोष पनि शान्ति भएर जाने देखिन्छ। शनिबारको दिन केही मिष्ठान्नहरू र कालो कपडा, तिलहरू, फलामहरू आदि इत्यादि दान गरेर तपाईँको लागि केही गरिबको लागि पनि केही खानेकुराहरू खुवाउन सक्नुभयो भने तपाईँको लागि विशेष फलदायी हुने देखिन्छ। समग्रमा हेर्दा कन्या राशिका लागि यस वर्ष विशेष फलदायी हुने देखिन्छ।